कोहीलाई किन्न छ अथवा बुझ्न छ भनेपछि मलाई मेसेज गर्नु होला। यो चाहिँ क्लिक बेट होइन, साँच्चीकै नै मैले सेल गर्न लागेको हो मेरो स्कुटर। टायरहरू सबै नयाँ छ, गोटी हेर्न सक्नुहुन्छ, यो नयाँ फेरेको हो, यो पनि नयाँ टायर हो। ल सरी म्याम, कोही केही पनि बचेको छैन। भाँडाकुँडा यहाँ छ भित्र, अनि इन्जिन अहिलेसम्म खोलेको छैन, मैले भनिहालेँ। ए नमिल्ने हो, सकेसम्म आफ्नै सब्सक्राइबरलाई दिउँ भन्ने कुरा हो, किनभने कन्डिसन तपाईँहरूलाई थाहा छ नि त। बिचरा आमा रुँदै हुनुहुन्छ यार त्यहाँ। सरी, ए सरी सरी। त्यसको माइलेज चाहिँ एकदम बवाल छ, माइलेज चाहिँ एराउन्ड केही ठुलै सोचेर मैले यो बेच्न लागेको हो, सरप्राइज छिटै आउँदैछ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा है। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग। अनि पठाओ इन्ड्राइभर भन्दा नि आज टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, यो चाहिँ क्लिक बेट होइन, साँच्चीकै नै मैले सेल गर्न लागेको हो मेरो स्कुटर। अनि फाइनली मेरो स्कुटर सेलमा छ भनौँ। अनि के बिग्रियो यसको स्कुटर सेलमा राखेछ भन्नु होला, बिग्रेर चाहिँ होइन, के अरू सोच्दैछु त्यही भएर चाहिँ मैले बेच्न राखेको हो। अनि लास्टमा गएर प्र्याङ्क हुन्छ कि के हो बेच्दिनँ भन्छ, त्यो पनि होइन, तपाईँ काटेर हेरेर फेरि यता आउनुहोस्। तर यो चाहिँ रियल नै हो, मैले चाहिँ फाइनली मेरो स्कुटर सेलमा राखिसकेको छु। यो भिडियो पछि चाहिँ पोस्टहरू पनि गर्छु र यताउता मार्केट प्लेसमा पनि राख्छु होला। अनि रिजन के हो, किन बेच्न लागेको भन्नु होला होइन, रिजन अलि पछि सरप्राइज पनि छ तपाईँहरूलाई। सरप्राइज चाहिँ अब अलि दिनमा थाहा हुन्छ होइन, त्यो सरप्राइजको लागि पहिला त यो सेल हुनै पर्ने हुन्छ होइन, त्यसपछि सरप्राइज आउँछ। सो तपाईँहरू गेस गर्नु होला कमेन्टमा, सबै पुरै के के गेस गर्नुहुन्छ कमेन्टमा पनि लेख्नु होला। अनि स्कुटी चाहिँ यहाँ अगाडि छ, यसलाई म देखाउनलाई पनि यो अहिले म चलाएर पनि देखाउँछु होइन। स्कुटर चाहिँ एकदम फ्रेस कन्डिसनमा छ, आज धोएर मोबिलहरू यताउता सबै चेन्ज गरेर अरू सर्भिसिङ गरेर पनि आएको छु। सो त्यस्तो चेन्ज गर्नुपर्ने यताउता धेरै कुराहरू केही पनि छैन, एकदम प्योर सेपमा छ। म चलाएर त्यो भरभ्यार भुरभुर बडीको आवाजहरू यताउता सबै देखाउँछु म। कसैले स्कुटर लिने सोच्दै हुनुहुन्छ भनेपछि चाहिँ मलाई डिएम गर्नु होला इन्स्टामा, अनि फेसबुकतिर गर्नु होला, कमेन्टमा नि गर्नु होला। मैले लिङ्क छोडिदिन्छु मेरो उसको इन्स्टाको। अनि स्कुटर यहाँ छ, स्कुटरको कन्डिसन हेर्न सक्नुहुन्छ। फर्स्ट यस्तो छ, यो चाहिँ फुल अहिले धोएर ऊ भएको छ। अनि यतापट्टि अरू कता कता हुन्छ यो पछाडि। अनि टायरहरू सबै नयाँ छ, गोटी हेर्न सक्नुहुन्छ, यो नयाँ फेरेको हो, यो पनि नयाँ टायर हो, एकदमै ग्रिप सहितको छ। स्कुटरमा केही पनि प्रब्लम छैन साथीहरू, नर्मल साइड लाइट समेत बिग्रेको छैन। यसमा खर्चहरू त्यो नर्मल चलाउँदाखेरि खर्च केही पनि छैन। अब कति तपाईँहरूले मेरो भिडियो फलो गर्नुभएको छ, साधनमा चाहिँ मैले कति खर्च गरेको छु तपाईँहरूलाई थाहा होला होइन। मैले लङ टुरहरूमा पनि 10-12 हजार 8-10 हजार जहिले पनि जहाँ जाँदा पनि खर्च चाहिँ भइरहेको हुन्थ्यो। स्कुटरले खर्च दियो भन्थ्यो, तर मैले सामानहरू चाहिँ सबै जेन्युन फेरेको छु। सो त्यस्तो किलोमिटर चाहिँ धेरै कुदेको होला होइन, 31,600 छ, बट त्यही अनुसारको मेन्टेन पनि गरेर राखेको हो। 2 वर्ष मलाई यहाँसम्म पुऱ्याउनुमा यसको ठुलो हात छ, यसकै हात छ, के अरू भन्नु हात भन्दा नि यसको टायर छ भनौँ। जस 100K चाहिँ कसैले पुऱ्याएको थिएन जस्तो लाग्छ नेपालमा स्कुटरमा, अन स्कुटर। सो स्कुटरले नै 100Kसम्म पुऱ्यायो, त्यो एकदम बिग एचिभमेन्ट हो मेरो लागि। अब चाहिँ केही अपडेट अपग्रेड के के हो त्यो चाहिँ लाइफमा गर्नुपर्छ जस्तो लाग्यो। सो केही चेन्ज हुँदैछ, सो त्यो चाहिँ अलि दिनमा थाहा हुन्छ तपाईँहरूलाई। पहिला यो सेल होस् अनि त्यसपछि बल्ल अर्को कुरा हुन्छ नि त। सो कमेन्ट पनि गर्नुहोस्, मेसेजमा नि आउनुहोस्, अनि स्कुटरको बारेमा के सोध्नु छ भने नि आउनुहोस्। प्राइस पनि मैले मार्केट प्लेसहरू हेरेको थिएँ, त्यहीभन्दा अलिकति कममै मैले बेच्छु होइन। कति कति 1.40 वरिपरि मैले पोस्टहरू टन्नै देखाएको थिएँ। यो चाहिँ मेरो 25 लटको हो। अब स्टिकर पनि धेरै दिन यहाँ हुँदैन जस्तो छ, जताततै यहाँ छ स्टिकर, यहाँ छ, यहाँ छ, यहाँ छ। एप्रिलिया कम्पनीको हो कि चौरे कम्पनीको, म अलिकति कन्फ्युज छु मेरो स्कुटर देखेर, तर ठिक छ। Let's see अब के हुन्छ, के गर्छु त्यो चाहिँ अब मैले भन्दैछु सरप्राइज हो भनेर। 100K को सरप्राइज हो त्यो। 100K अलिक छिटो पुग्यो हो क्या, मलाई अलिक ढिलो पुऱ्याउनुलाई ग्याप लिइरहेको थिएँ, अनि पैसाहरू म्यानेज गर्ने यताउता कुरामा ग्यापहरू धेरै भएको थियो नि त भिडियोको। अनि फाइनली ओ घडी आ गई होला, टिक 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 हो क्या। धेरै यहाँ नदिउँ, म चलाएर पनि देखाउँछु, कतै म रोडको साइडमा रोकेर यसको भर्याक भुरुक सबै गरेर पनि देखाउँछु, अनि त्यहाँ पनि एक्सप्लेन गरौँला। त्यही एनाउन्स गर्न आएको थिएँ, मेरो स्कुटर सेलमा छ, कसैलाई चाहिएमा मलाई इन्स्टामा मेसेज गर्नु होला। रेटहरू त्यहीँ मिलाउँला, अनि त्यसपछि भेट्ने पास गर्ने यताउता कति दिन के लाग्छ त्यो चाहिँ अब कुरा मिल्यो भने, नभए चाहिँ मार्केट प्लेसमा हालेर बेच्छु होला। सकेसम्म आफ्नै सब्सक्राइबरलाई दिउँ भन्ने कुरा हो, किनभने कन्डिसन तपाईँहरूलाई थाहा छ नि त धेरै अरूभन्दा।
त्यही हो, मेरै घर वरिपरिको मेरो साथीभाइले नि स्टोरी हेरेर इफ किन्न मन लाग्छ भने चाहिँ मलाई मेसेज गर्नु। बाँकी अहिले म एकछिनमा यसलाई चलाउँछु अनि त्यसपछि तपाईँहरूलाई म यसको बारेमा चलाएरै रिभ्यू दिन्छु है त। यसको त मेन प्लस पोइन्टै भन्न बिर्सेछु, यसको माइलेज चाहिँ एकदम बवाल छ। माइलेज चाहिँ एराउन्ड 30देखि 35को बिचमा मजाले दिन्छ होइन। राम्ररी तपाईँले टाइम टु टाइम गर्नु भने 35सम्मै दिन्छ। त्यही भएर मैले पाइरहेको माइलेज चाहिँ 32 वरिपरि हो। सो एकदम छ यो एसिलेटरहरू पनि तारहरू एकदम फेरेको छ, अड्किन्थ्यो होइन। योहरू स्वाट स्वाट छ, ऐनाहरू यताउता, जो पछाडिको स्पेसहरू कतै केही टुटफुट छैन, बडी चाहिँ एकदम फ्रेस देखिन्छ। यत्तिकै हेऱ्यो भने पुरै नयाँ देखिन्छ क्या, लगभग नयाँ नयाँवाला फिल आउँछ क्या। ओए ले आगो लागेछ पारी, दमकलै दमकल छ त। ए भयो चाहिँ के जान नमिल्ने हो? ए नमिल्ने हो? ए के को आगो लागेछ त? हेरेर आऊँ क्या, सबले पार्किङ हानेको छ। खै यहाँ हालौँ न एकछिन, स्कुटी देखाउँला पहिला। आम्मा ठुलै आगो लागेको जस्तो छ हौ, फुल धुवै धुवाँ छ त। रमाइलो छ नेपालीहरूलाई चाहिँ आगो लाग्यो नि कस्तो मजा आउँछ वरिपरि हेरेछन् आगो। ए पुरै टिनको छाप्रै आगो लागेछ त। त्यहाँसम्म जाऊँ, let's see. भर्खर भर्खर निभाए जस्तो छ, धुवाँ चाहिँ त्यस्तै आइरहेछ। ऊ रुटिनेकै होला पक्कै, त्यो क्यामेरा समातेको छ। त्यो त ग्यारेज थियो होइन र एउटा? त्यो सामानहरू निकाल्दैछन् केटाहरू। सरी, ए सरी सरी दाजु। ल लाग्दिम लाग्दिम, नेपाली हो को आएर। ए ल sorry ma'am, sorry sorry sorry. ल आगो सागो निभाइसकेछ पुरै। के हो यो त, टिनै टिन मात्रै छ त, सब जलिसक्यो क्या। अब बेलुका न्युजमा आइसक्छ होला, ठिक छ। म स्कुटी देखाउन आएको मान्छे आगो लागेको देखाइरहेको छु नि त। मान्छे त कति कति। यहाँ त यो कार वास गर्ने ठाउँ थियो। ए सरी, खिच्दैछ केटाले, खिच्दैछ। यो दाइ रुटिनेको हो कि मेरो पोस्ट हालिदिनु हो एउटा अरे क्या। आम्मा यहाँसम्म तर लास्टै ठुलो आगो लाग्थ्यो क्या। ए केही पनि बचेको छैन हौ। पानीको प्रेसर दिँदै केही पनि बचेको छैन। भाँडाकुँडा यहाँ छ। पानी सक्यो अरे हो। ओए टिन सिन सब कुचेछ। बिचरा आमा रुँदै हुनुहुन्छ यार त्यहाँ। फेरि धुवाँ बढ्यो त। पुलिसले त मलाई चाहिँ मार्छ जस्तो लाग्यो, भागेँ है म यो देखाएर भन्दा नि। सरी सर। ए माछा चाहिँ बाँचेछ। लकी रहेछ हौ माछाहरू चाहिँ, यत्रो आगो लाग्दा नि सोल्टीहरू चिलमा छ। तर लास्टै ठुलो एरिया उ गरेछ यार त्यो। यहाँदेखि लगभग 4-5वटा पसल भनेपछि त यहाँ हो। आगो चाहिँ भयङ्करै लाग्यो। सायद बेलुकासम्म न्युजमा आइसक्छ होला, म चाहिँ बाहिर छु तर आइसक्यो होला, अहिले हेर्छु म के भएर लागेको के थाहा अब होइन। हाम्रै टोल हो क्या, मेरो रुम हल्का अगाडि हो ठ्याक्कै यहीँनिर। अरूभन्दा नि खरानी खरानी भएको छ हौ, सामानहरू केही पनि बचेको छैन कि निकालेको हो। त्यो टिनहरू नि कुच्चिएको छ सबै।
ल एउटा ठाउँमा कतै रोड साइड गएर यसो स्कुटी देखाऊँ भनेको, हे आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ भन्दै बिचरा कसैको घरमा आगो लागिरहेछ, केटाहरू दिलको कुरा गर्दैछन् गीतमा। त्यो एउटा आमा चाहिँ बिचरा कस्तो रुँदै हुनुहुन्थ्यो यार, त्यो उहाँकै होला सायद पसल हो के हो होइन। गाह्रो छ साथीहरू, गाह्रो छ, हाम्रो हातमा केही पनि छैन के, आगो लाग्दिन्छ, पुरै तबाह गरिदिन्छ घर है। कति मेहनत गरेर मान्छेले के के खडा गरे हुन्छ, आगो लाग्छ, भूकम्प आउँछ। त्यही भएर म त भाग्यमा जे लेखेको छ त्यही हो भन्छ, जहाँसम्म लेखेको छ त्यही हो, कसरी जाने हो केही थाहा छैन होइन। अहिलेको अहिले यहाँ पृथ्वी हल्लिएर म पल्टिन सक्छु भन्दै गर्दा कतै पल्टी पो हाल्छ कि, चुप लागौँ होइन। अब ठिक छ, स्कुटी चाहिँ देखाउनु पर्ने हुन्छ मैले, र स्कुटर चलाएर चाहिँ देखाउँछु भने यस्तो गर्मी छ के भन्ने के भन्ने भयो। अहिले आइसकेपछि चाहिँ स्कुटर चाहिँ बबाल छ, अरू मैले के भन्ने। ल यो खोलाको बाटोमा चाहिँ टक्क स्कुटी एकछिन रोकेर म तपाईँहरूलाई यसको बारेमा भन्छु। मेरो मुटुको टुक्रा हो, तपाईँहरूलाई कतिको थाहा छ, मैले कतिको तपाईँले मेरो च्यानल फलो गर्नुभएको छ थाहा हुन्छ मैले यसलाई कति मायाले पालेको भनेर। बनाउनेदेखि लिएर खर्च यताउता सबै यही हो मेरो। सो सबै कुरा एकदम ठिक छ, यसमा केही पनि प्रब्लम छैन। तपाईँको साउन्ड फुटेको टुटेको केही पनि छैन, टायरहरू सबै नयाँ छ, मैले भनि नै हालेँ। ल यहाँ शीतल रहेछ, यहाँ एकछिन यसो भनेर अनि जान्छु म डबल स्ट्यान्डमा। लाम पुरा रिभ्यूवाला हो क्या। ल स्कुटी चाहिँ यही हो, ओभरअल 360 देखाइदिन्छु म, अघि पनि देखाएँ क्या अरे। धोएर पनि बबाल भएको छ। मेन भनेको यसको दुवै टायर नयाँ छ है। अनि अरू त के हुन्छ र, टायरै हो मेन, यसमा अलिकति बिग्रिने चेन्ज हुन सक्ने भनेको। अहिलेसम्मलाई त्यस्तो एक्स्ट्रा नोइज यताउता म सुनाइदिन्छु। ए यत्तिकै अन हुन्छ होइन। आवाजहरू चाहिँ त्यस्तो ख्याराक खुरुक त्यो बडी पार्टहरू केही पनि टुटफुट छैन, ए जस्तो हो त्यस्तै छ। ब्रेक पनि दुवै झ्याप्पै लाग्छ, ए मजाले लाग्छ। अरू मैले के देखाउने यसमा, टुटफुट भनेको बडी पार्ट हेर्न सक्नुहुन्छ, कतै पनि त्यस्तो उहरू छैन। स्क्र्याचहरू समेत पनि यस्तो यस्तो छेउछेउमा छ, तर यो कलरमा धोयो भने जहिले नि फ्रेसै देखिरहेको हुन्छ स्कुटर होइन। खासै त्यस्तो बडी पार्टहरू फुटेको कतै पनि छैन। यस्तो तलहरू चाहिँ कता कता अलिअलि फुटेको छ, तर त्यति याद हुँदैन त्यो चाहिँ। अब तल्लो भएको त्यो ढुङ्गाहरू लाग्ने ठाउँ यस्तो ठाउँहरू, माथिहरू चाहिँ केही छैन। मेन भनेको टायर हो, टायरहरू एकदम ठिक छ भित्र। अनि इन्जिन अहिलेसम्म खोलेको छैन, मैले भनिहालेँ, हाफ इन्जिन केही खोलेको छैन। एयर फिल्टरहरू सबै नयाँ छ। सो तपाईँहरूलाई कसैलाई किन्न मन छ भने मलाई डिएम गर्नु होला वाट्सएपमा अथवा इन्स्टामा होइन, जता पनि मलाई पाउनुहुन्छ, फेसबुकहरूमा नि गर्दा हुन्छ। अहिलेसम्म कति कुदेको छ मैले देखाएँ होला अघि, 31,617 छ। जे होस् टुरहरू टन्नै गइरहेको छ, त्यही अनुसार मर्मत त्यही अनुसार खर्च पनि त गरिरहेको छु मैले। अब तपाईँले मेरो लङ टुरको कतिवटा भिडियो हेर्नुभएको छ, लगभग सबैमा मेरो 10-15, 10-12, 8-10 यस्तै खर्च आइरहेको हुन्थ्यो कि मैले जो सामानहरू सबै नयाँ नै सोरुमबाट फेर्छु। अरू मैले के देखाउने यसमा, साउन्डहरू त्यस्तो चलाउँदाखेरि तपाईँहरूले आवाज खासै त्यस बडीको कुनै पनि आवाज हल्लिएको खड्याङ खुडुङ सुन्नुहुन्न होइन। बडी पार्टहरू एकदम स्ट्रङ छ। यो प्रपर मेरै रिकन्डिसन हो, मैले पुरै स्कुटर कटाइरहेको जस्तो होइन, मेरो यो एउटै स्कुटर हो होइन। मैले भन्न चाहिँ त्यसरी भनिरहेको छु हरेकको त्यो एक एक कुराहरू। अनि यताउता केही पनि बिग्रेको छैन, साइड लाइटदेखि लिएर केही सानोतिनो कुराहरू पनि छैन। सो डिएम गर्नु होला भन्छु म चाहिँ। केही ठुलै सोचेर मैले यो बेच्न लागेको हो, एकदम मुटुको टुक्रा हो साथीहरू। तपाईँहरूलाई थाहा छ यसको नामै माया हो होइन। अब सायद मायालाई बाई बाई भन्ने दिन आइसक्यो, किनभने 100K म यसमै पुऱ्याउँछु भन्ने जोस थियो, पुऱ्याइयो पनि। स्कुटरमा 100K सायद अहिलेसम्म कसैले त्यति पुऱ्याएको छैन नेपालमा, मैले चाहिँ देखाएको छैन। सो स्कुटरमा 100K पुऱ्याइयो, त्यो सबभन्दा प्राउड कुरा हो मेरो माया र मेरो। Let's see मैले के गर्छु के ल्याउँछु त्यो तपाईँहरूले कमेन्टमा नि गेस गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्नु होला के आउँदैछ भनेर। अनि त्यो आगो लागो भएर चाहिँ आज अलि जाम होला जस्तो छ यता। म पनि कोठामा जान्छु। माइलेजको कुरा नि गरिहालेँ मैले, जति पनि एप्रिलिया युजरहरू देखाएको छु नि मैले, त्यसमा मेरो स्कुटरको जस्तो माइलेज दिने स्कुटर मैले अहिलेसम्म भेटाएको छैन। सबैले 22-25 भन्छ, तर म लेखेर दिन्छु कि यो 30 माथि नै दिन्छ भनेर। 30देखि 35 आसपास मजाले दिन्छ। तपाईँले चलाउनु भयो राम्ररी भने 35 दिन्छ। मैले धेरैचोटि 35 पाएको छु यसमा लङ टुरमा पनि। र त्यति भन्न निस्क्या हो म चाहिँ। अब चाहिँ रुममा राख्छु म। Let's see कतिजनाले उ गर्नुहुन्छ। अब आज म मार्केट प्लेसहरूमा नि ऊ हाल्छु होइन, पोस्ट हाल्छु, अनि स्टोरीहरूमा नि साथीहरूले नै हाल्छ, मैले नै हाल्छु। अनि let's see कतिको रेस्पोन्स आउँछ, अनि म सोध्छु। अब धेरैले पहिला सोच्थे भाइ तिम्रो एप्रिलिया बेच्ने हो बेच्ने हो भनेर।
अब 100K नपुऱ्याइ त बेच्दिनँ भनेको थिएँ। अब चाहिँ पालो आयो कि केही कुराको अपडेट गर्ने भनेर चाहिँ। कोहीलाई किन्न छ अथवा बुझ्न छ भनेपछि मलाई मेसेज गर्नु होला साथीहरू। आजको भिडियो यहीँ सकाउँछु अनि सरप्राइज छिटै आउँदैछ, के हो कस्तो भनेर अब थाहा पाइहाल्नुहुन्छ। So take care, bye bye.